विवेकका बुबा भन्छन्, रिपोर्ट लिएर आउँदा ऊ रोइरहेको थियो। भोलिपल्ट रोएरै बिदा गरे। अमेरिकामा चौथो स्टेजको ब्रेन क्यान्सरसँग जुधिरहेका बर्दियाको भदैयाटाल गाउँपालिका 5 राजपुरका युवा 33 वर्षीय विवेक पङ्गेनीले डिसेम्बर 17 तारिक बिहान 5 बजे न्युयोर्क स्थित मेमोरियल स्लोन केटरिङ क्यान्सर सेन्टरमा अन्तिम सास फेरे। 7 जन्म सँगै मर्ने र सँगै बाँच्ने कसम खाएर सिर्जना सुवेदीसँग विवाह गरेका विवेकले धर्मपत्नीलाई अस्पतालको बेडमा एक्लै छोडेर गए। मानौ उनीहरूको यो जन्मको साथ यही सम्मको लागि थियो। अर्को जन्ममा उनीहरूको मिलन होला नहोला, तर सिर्जनाले भने यही जन्ममा विवेकले 7 जन्मको माया दिएर पठाइन्। विवेकको आत्मा पनि सिर्जनाको मायाले तृप्त भएको होला। विवेकको अप्ठ्यारो अवस्थामा सिर्जनाले यसरी साथ दिइन्, मानौ उनी ढोकामा काललाई रोकेर बसेकी छिन्। उनको माया धाराप्रवाह पोखियो। बिस्तारै रोगसँगै गल्दै र हार्दै गरेका विवेकलाई सिर्जनाले कहिले हार्न नदिने भागीरथ प्रयास गरिन्, प्रेम र हौसला दिइरहन्। तर दैवको खेल भनौँ या प्रकृतिको नियम, ब्रेन क्यान्सरसँग पराजित भए विवेक। लामो समयदेखि मौन रही क्यान्सरसँग लडिरहेका विवेकसँगै सिर्जनाको त्याग र समर्पण पनि पराजित भयो। कलिलो उमेरमा सिन्दुर मात्र पुछिएन, आफूले सबथोक मानेको आफ्नो जीवन साथीलाई सँगै राख्ने उनको प्रयास पनि हार्यो। सिर्जनाको विवेकप्रतिको प्रेम, त्याग, समर्पण र हौसला अहिले धेरैलाई प्रेरणा भएको छ। भगवान श्री कृष्ण र राधा, मुना मदन, रोमियो जुलियटका कथा पढेकाहरूलाई प्रेमको वास्तविक अर्थ उनीले सिकाएकी छिन्। अन्तिम अवस्थामा पनि उनले आफूलाई विवेककै लागि रित्ताइन्। मानौ अब उनमा अरूका लागि माया भन्ने चिज नै बाँकी छैन। नेपाली समय अनुसार शनिबार राति 9 बजेपछि दाह संस्कारको लागि तयारी हुँदै थियो। दाह संस्कार अघि श्रद्धाञ्जली कार्यक्रममा परिवारजन, साथीभाइ र न्युयोर्क क्षेत्रमा बसोबास गर्ने नेपाली समुदायका व्यक्तिहरू उपस्थित थिए। सिर्जना पतिको शवमा घोप्टिएर भक्कानिएको दृश्य हृदय विराग थियो। मुटु गाँठो पारेर उनलाई सबैले सान्त्वना र हौसला त दिए, तर उनको सिउरोसँगै उजाडिएको संसार देखेर धेरैको आँखा रसाए। हौसला दिन पुगेकाहरू नै रुन थाले। कार्यक्रममा परिवारजनबाट सिर्जनासँगै विवेकका बुबा मिलराज पनि थिए। उनले नेपाली समुदाय सामु आफ्नो वेदना पोखे। छोराको शव अगाडि विक्षिप्त मुद्रामा उभिएका उनले छोटकरीमा विवेकको बारेमा यसरी सुनाए। यस्तो छ मिनराजले सुनाएको विवेकको जीवन कहानी। विवेकले 2048 साल भदौ 5 गते बर्दियामा मेरो श्रीमती निर्मला पङ्गेनीको कोखबाट जन्म लिएको हो। सानैदेखि सरकारी स्कुलमा पढे तापनि विवेक पढ्नमा निकै नै तेज थियो। एसएलसी पछिको उच्च शिक्षा पढाउन मैले उसलाई नेपालगञ्जको जय बागेश्वरीमा भर्ना गराए। त्यहाँको पढाइ पनि सकिएपछि मैले बीएससी पढाउन काठमाडौँ पठाएँ। उनले त्रिचन्द्र कलेजमा बीएससी अध्ययन गर्यो। विवेकको आमा अर्थात् मेरी श्रीमती पार्किन्सनको रोगले 2068 सालदेखि ग्रसित थिइन्। मैले उनको हेरचाह र मेरो छोराहरूको पढाइको लामो समयदेखि आफ्नो समय खर्चेको छु। छोराहरूको पढाइ राम्रो थियो। त्रिचन्द्रबाट बीएससी पास गरेपछि आमाको पीडाले गर्दा विवेक 2 वर्ष घरमै बस्यो। मैले उसलाई मास्टर पढ छोरा भनेपछि काठमाडौँ फर्किएर त्रिभुवन युनिभर्सिटीमा भर्ना भयो। पढाइलाई कुशलतापूर्वक पार गर्दै उसले फिजिक्समा मास्टर सक्यो। त्यति बेलासम्म उसले अब पीएचडी गर्छु भनेर आफ्नो लक्ष्य निर्धारण गरिसकेको थियो। पढाइको क्रममा उसको सिर्जनासँग माया बसेको रहेछ। मैले उनीहरूको रोजाइलाई सम्मान गर्दै धुमधामसँग विवाह गरिदिए। मैले अत्यन्तै कुशल, दयाको सागर र सबै कुरामा क्षमतावान सिर्जना सुवेदी मेरो बुहारीको रूपमा पाएँ। त्यसमा म आफूलाई अत्यन्तै गौरवशाली ठान्थे। विवेक पढ्न अमेरिकामा जान चाहन्थ्यो। उसले पीएचडी को लागि अमेरिकामा अप्लाई गर्यो। फुल स्कलरसिप पाएपछि पीएचडी गर्न विवेक र डिपेन्डेन्टमा सिर्जना अमेरिका आए। विवेक अमेरिकामा आएको 5 महिनामै उसको आमाको मृत्यु भयो। आमाको काजक्रियाको लागि विवेक नेपाल फर्कियो। आमाको काम सकिएपछि उसले मलाई बुबा तपाईँको स्वास्थ्य परीक्षण गर्नु पर्यो भनेर भन्यो। आफूलाई केही नभएको र बेला बेला चेकअप गराइरहेको बताए, तर पनि उसले मानेन। आफ्नै आँखा अगाडि जाँच गर्नुपर्छ भनेर मलाई छोरा र बुहारी सिर्जनाले काठमाडौँ ल्याएर हामी ग्रान्डी अस्पताल आयो। चेकअप गरेपछि मेरो स्वास्थ्य ठिकै देखियो। सिर्जनाको आँखाको समस्या थियो, उसको पनि आँखा जाँच गराइयो। विवेकले जहिले बाबा मेरो दाहिने साइड दुख्छ, कान घुम्म हुन्छ अनि चक्कर लाग्छ भनिरहन्थ्यो।
मैले उसलाई भने, मेरो मात्र जाँच गरेर हुँदैन, तेरो पनि गर। अनि आफैले कानको डाक्टर कहाँ लगे। चेक गर्दा डाक्टरले कानको एमआरआई गराउन भने। एमआरआई गर्न डाक्टरले निकै लामो समय लगाए। 2 घण्टा भन्दा बढी समय लागेपछि हामीलाई यो कस्तो खालको एमआरआई हो भनेर निकै खुल्दुली लाग्यो। दिउँसोको 2 बजिसकेको थियो। हामीले खाना पनि खाएका थिएनौँ। एमआरआई सकेर बाहिर आएपछि विवेकले हामीलाई तपाईँहरू खाना खानु, म पछि खान्छु भन्यो। मैले होइन, पहिले तिमी र सिर्जना खाऊ, बरु म पछि खान्छु भने, तर उसले मान्दै मानेन। त्यतिखेरसम्म उसलाई आफ्नो रोगबारे थाहा भइसकेको रहेछ। बुबा र सिर्जनाले थाहा पाए भने खाना खाँदैनन् भन्ने उसलाई लागेको रहेछ। त्यसपछि म र सिर्जना त्यही अस्पतालको अगाडि गएर खाना खायो। उसले म रिपोर्ट लिएर आएर खाना खान्छु भनेको थियो। रिपोर्ट लिएर आउँदा ऊ रोइरहेको थियो। थाहा पाएपछि हामी पनि धेरै रोयौँ।